रहेको सिँगार पटारहरू चाहिँ मेरो यो सुन सिर्फुल लाउनै बाँकी छ, अरू चाहिँ मैले लगाइसकेँ। यहाँ मेरो तरिउन लगाएको छु। अनि अब भाइले पनि टोपी सोपी लाएर रेडी भइसक्नु भयो। अनि भाइले ड्राइभ गरेर यहाँसम्म ल्याउनु भएको छ। अब म यो लाउँछु। भाइ हेलो, हामी चाहिँ अहिले हाम्रो यो माङ्खिम सानो हाप्लेङको माङ्खिममा आएका छौँ। यो चाहिँ मेन गेट हो, यहाँबाट हामी इन्ट्री हुन्छौँ र अगाडि बढ्छौँ।
Okay, let's proceed.
मैले अर्ग्यानिक सपिङ पनि गर्दैछु। यो चाहिँ अर्ग्यानिक केरा भयो। अनि त्यसपछि गएर यहाँ चाहिँ मुस्ताङबाट ल्याएको स्याउ, मुस्ताङकै स्याउ भन्नुभएको छ, लेप्सी खाएँ होइन।
Mustang Show. Okay.
सँगसँगै यहाँ चाहिँ अब तपाईँको यो सबै अर्ग्यानिक खानेकुराहरू चाहिँ यहाँ सेल्समा राख्नु भएको रहेछ। खुसी लागेको साकेलावालाबाट किन्ने हो कि साकेलाको नाममा, साकेलाको नाममा।
You know.
हाम्रो चाहिँ यो माघीमा पूजा गरिसकेपछि साकेला उँधौली उँभौली जहिले पनि यहाँ चाहिँ एक खालको यो सबै पूजा आजा गरिसकेपछि चाहिँ यहाँ खाने प्रसादहरू हुन्छ होइन। चिया, ब्ल्याक टी, मिल्क टी हेरी हेरी छ। त्यसै गरेर के फ्रुटहरू, फलफुलहरू अनि बिस्किटहरू हुन्छ। अब तपाईँले थोरै मिल्क टी लिनुहुन्छ। उहाँ चाहिँ हाम्रो उपाध्यक्ष शशिकला राईजी हुनुहुन्छ है। अनि हामी अहिले माघीमा भेट्यौँ। धन्यवाद।
सबैलाई ह्याप्पी सानो आज बुद्ध जयन्ती प्लस हाम्रो साकेलाको उपलक्ष्यमा सबै नेपाली दाजुभाइ दिदीबहिनी सबैलाई मेरो हार्दिक शुभकामना। Thank you.
हजुर, अहिले हामी चाहिँ यो माघिम खालको माघिममा छौँ, माङ्खिम माघिममा छौँ। र यो माघिम चाहिँ विशेष गरेर चार किराँतहरूले मान्ने उँधौली उँभौली साकेलामा। अहिले चाहिँ हाम्रो उँधौली साकेला यो साइडमा चाहिँ यहाँले देख्दै हुनुहुन्छ याक्खा छुमाहरूले चाहिँ आफ्नो सिलहरू गर्दै हुनुहुन्छ। त्यसै गरेर उत्तर साइडमा चाहिँ राईहरूले गर्नुहुन्छ। त्यसपछि उता साइडमा चाहिँ तपाईँको सुनुवार सेवा समाजबाट हुन्छ भनेदेखि यता साइडमा चाहिँ लिम्बूहरूको गर्नुहुन्छ। यो जुन तपाईँले यो माङ्हिम देखिराख्नु भएको छ नि, यो माङ्हिम चाहिँ विशेष गरेर चार किराँतहरूको चाहिँ चारवटा ढोकाबाट पस्ने छ कि। जस्तो उतापट्टिबाट उत्तरबाट चाहिँ राईहरूको चुला छ, यताबाट लिम्बूहरूको यो पश्चिम साइडबाट लिम्बूहरूको भित्र पस्नु छ भनेदेखि यो साइड दक्षिण साइडबाट याक्खा छुमा भनेदेखि उता पूर्व साइडबाट चाहिँ सुनुवारहरूले पसेर चाहिँ यो माङ्हिममा चाहिँ पूजा गर्ने गर्नुहुन्छ। आफ्नो आफ्नो आस्था पितृहरूलाई चाहिँ चढाउने होइन, दान दक्षिणा चढाउने, फलफुल जे जति, अनि रक्सीहरू पनि चढाउने, जाँडहरू चढाउने आफ्नो आफ्नो अनुसार। र विशेष गरेर सँगसँगै पितृहरूलाई चढाएर खुवाउने र आफ्नो वर्षभरिमा पनि सबै कुराहरू राम्रो होस् ठाउँ अनुसार। जस्तो अब हामी काठमाडौँमा छ भने कुनै पनि रोग बेदाहरू नलागोस् होइन। त्यस्तै गरेर विभिन्न ठाउँमा अब गाउँघरमा छौँ भने त्यो अन्नबालीहरू रोपेकोहरू चाहिँ राम्रो होस्, किरा फट्याङ्ग्राले समस्या नदियोस्, वर्षभरि चाहिँ खान पुगोस्। अब देश विदेश ठाउँ अनुसार काम गरेको ठाउँमा चाहिँ सबैलाई कुनै पनि समस्या नहोस्, गरिरहेको काम व्यवसायमा राम्रो होस् भन्ने एउटा शक्ति आशीर्वाद पाउने ठाउँ चाहिँ हाम्रो यो माङ्हिम माङ्खिम हो। यो चाहिँ विगत धेरै वर्षदेखि र म चाहिँ करिब करिब 45-46 सालदेखि चाहिँ यहाँ आइरहेको छु। सँगसँगै हामीले अस्ति यहाँ तल हाम्रो राईहरू किराँत राईहरूको चाहिँ तल साकेला खिम पनि छ, साकेला थान पनि छ, त्यहाँ पनि हामीले गएर पूजा गर्ने गर्छौँ। र हामीले अस्ति नै यो असारमा मन्त्री सुदन किराँती, पर्यटन मन्त्री सुदन किराँतीज्यूको एउटा संयोजकत्वमा भनौँ न उहाँको आह्वानमा चाहिँ हामीले वृक्षारोपण पनि गरेको छौँ। अहिले त्यो पनि हामी तपाईँहरूलाई देखाउनेछौँ। अहिलेलाई चाहिँ हामी यो नाचहरू चाहिँ जुन फरक फरक सिलहरू गरिराख्नु भएको छ, जसले जुन सिल गरे तापनि हाम्रो वास्तविक मुन्धुममा आउने सिलहरू गरिराख्नु भएको छ कि मानव जीवन किराँत समुदायमा चाहिँ जन्मदेखि मृत्युसम्म गर्ने कुनै पनि क्रियाकलापहरू जीवनशैलीको बारेमा गर्ने नाचहरू नै अभिनयलाई नै यो चाहिँ हाम्रो सिली भनिन्छ। त्यो सिलहरू चाहिँ गर्नुहुन्छ, चाहे त्यो लिम्बू होस्, चाहे याक्खा छुमा होस्, चाहे सुनार होस् होइन, चाहे राईहरू नै होस्, लामलिङ बान्तावा विभिन्न भाषी 36 भाषी राईहरू नै किन नहोस्, सबैले गर्ने चाहिँ वास्तवमा जीवनशैली हो, जीवनयापन गर्नको लागि गरिने कुराहरूको चाहिँ अभिनय, त्यसलाई चाहिँ सिल भनिन्छ।
भएकोलाई चाहिँ
यो फेनेरी बाम्बु अनि यो चाहिँ क्लातोरी भन्छ।
के भन्छ?
क्लातोरी।
कातोरी, कातोरी।
हजुर, क्लातोरी क्लातोरी त्यस्तै।
अनि यो त सेमेरी भइहाल्यो होइन?
यो प्लेकास। प्लेकास।
प्लेकार्ड, ए हामीले सेमेरी भन्छ। यसको सानो पार्ट चाहिँ यो है त, यो सानो भाग हामी सम्पूर्ण किराँतीहरूले लगाइन्छ सानो भाग कलर। हाम्रो त्यो कार्यक्रम भएको बेला जस्तै हामी यहाँ आएर यो मन्त्रीज्यूदेखि लिएर कलाकारदेखि हामी सम्पूर्ण किराँतीहरू यहाँको स्थानीयहरू चाहिँ आएर वृक्षारोपण गरेको बिरुवाहरू बेला बेलामा देख्दैछु। कोही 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 चाहिँ मरिसकेको छैन, कोही कोही चाहिँ आउँदैछ, किनभने पानीको अभावले पनि हो। यहाँ चाहिँ यो किराँत माङ्हिम सानो हात्ती उस्ती किराँत राई आएका जिल्ला कार्य समिति ललितपुरको नेतृत्वमा साकेला व्यवस्थापन समितिको समन्वय साथै विभिन्न सङ्घ संस्थाहरूको व्यक्तिहरूको श्रमदान सहित साकेला जाने बाटो परिवर्तन गरी नयाँ बाटो निर्माण गर्नको लागि आर्थिक सहयोगदाताहरूको नाम अरे। जस्तो यहाँ चाहिँ आर्थिक दिने व्यक्तिहरूको नाम रहेछ। विशेष गरेर यहाँ जिल्ला कार्य समिति ललितपुरको वर्तमान अध्यक्ष भूपेन्द्र कुमार राईज्यूको सँगसँगै यहाँ कार्य समिति पदाधिकारीहरू पनि रहेछ। त्यस्तै गरेर विभिन्न जिल्ला कार्य समितिहरूबाट पनि दिनुभएको रहेछ। जस्तै यो बाटो छ नि, हामीले यहाँ जाने बाटो पहिला त फोहोर बाटो थियो, त्यहाँ अलिकति झारै थियो, यसलाई चाहिँ यसरी टर्निङ गरेर ल्याएको छ। सँगसँगै यहाँ वाबु पनि राखिएको छ। यतातिर पनि हाम्रो लिम्बू दाजुभाइहरू आफ्नो आफ्नो ग्रुप अनुसार, ठाउँ अनुसार, एरिया अनुसार पनि मान्ने चलन छ। किनभने अब आज भोलि हो होइन, विशेष गरी किराँतीहरू चाहिँ प्रकृति पूजकहरू भएको कारणले गरेर विशेष गरेर वास्तव यानि कि साकेला थानमा गएर मनाइन्छ भने यदि साकेला थान नै छैन भने पनि प्राकृतिक पूजा भएको कारणले गर्दा कुनै पनि रुखहरूको ठाउँमा गएर प्राकृतिक स्थलहरूमा गएर चाहिँ त्यसलाई नै एउटा आफ्नो पितृदेवता जस्तो मानेर त्यो एरियामा चाहिँ चढाउने, राख्ने, खानपिन गर्ने, शुभकामना आदान प्रदान गर्ने कार्यक्रमहरू चाहिँ गर्दै हुनुहुन्छ। हामी फेरि अब अगाडि बढ्छौँ। जाँदा चाहिँ यहाँ चाहिँ राईहरूको साकेला थान छ, त्यो पनि निर्माण गरेको। यहाँ चाहिँ हामीले वृक्षारोपण गरेको यहाँ बिरुवाहरू देख्दैछौँ। यहाँ पनि छ। यहाँ केरा सायद मैले रोपेको उतैतिर हो जस्तो लाग्छ, त्यो शिरीष हुनसक्छ। हाम्रो काठमाडौँ जिल्ला कार्य समितिबाट आउँदाखेरि रोपेकोहरू चाहिँ। अनि त्यहाँ पनि त्यही त्यो थान बनाएको जस्तो मैले भनेँ नि अघि, प्रकृति पूजकहरूले चाहिँ कुनै पनि अब नेचुरल एरियामा होइन गएर चाहिँ त्यो खालको